के तपाईँहरूको पनि यस्तो लुलो पाइपहरू, पानीको पाइप कसरी गाँच्नुहुन्छ? सकेट लिएर तपाईँहरूले यसो खाँच्नुहुन्छ? यसो नगर्नुहोस् क्या। तपाईँहरूलाई भनेर एउटा मैले सानो तपाईँहरूले पनि सक्ने जुगाड लिएर आएको छु है त। यो जुगाड बनाउनुको लागि चाहिँ हाम्रोमा यस्तो कोलगेट है, हामी सबैलाई युज गर्ने, डेली बिहान पछि हामी युज गर्छ नि है। युज गरिसकेर यो खोल चाहिँ फ्याँक्नुहुन्छ होला तपाईँहरू है, नफ्याँक्नुहोस् क्या। बारीतिर फ्याँक्दा यसले मैलाहरू गर्छ नि है, राम्रो होइन यो बारीतिर फ्याँक्नु चाहिँ। हामीले यसलाई पनि केही काम लाउनु पऱ्यो नि त होइन। यसलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यो बिर्को खोलेर चाहिँ कुनै पनि यस्तो तातो फलामले क्या यहाँपट्टिबाट छेडिदिनुहोस्, वारपार यस्तो प्रकारले तताएर छेडिदिनुहोस् है त। अनि हामीले यहाँ चट्ट काटिदिनुहोस् र यति काटिसकेपछि चाहिँ हामीले यो छ नि यसमा एकपट्टिबाट चाहिँ यसलाई अलिकति यस्तो सानो लिएर चाहिँ अलिक दह्रोको लागि यसरी कसिदिनुहोस् अनि काटिदिनुहोस् यसलाई सट्टै यस्तो प्रकारले चट्टै काटिदिनुहोस्। अनि यसलाई यहाँ यसो स्वाट्टै लगाएपछि हामीले कुनै पनि यस्तो ट्युब ल्याउनुहोस् तपाईँहरूले, चट्टैसँगले टन टन रबर यस्तो प्रकारले कसिदिनुहोस् एकपट्टि है। अर्कोपट्टि छ नि हामीले के हो यसलाई चाहिँ यहाँ खाँदेर चाहिँ यहाँ लाएर टालिदिनु पर्ने हुन्छ, ट्याक्कै पर्मानेन्ट बनाइदिनु पऱ्यो नि त होइन। यो कसिसकेपछि यस्तो भयो है। अब यो एकपट्टि मैले यो दुईवटा यस्तो भयो होइन। अब तपाईँ हामीलाई गाँच्नु सजिलो है, खराबै यी पानी यति पनि लिक हुँदैन, देख्नुभयो। अब हामीलाई खोल्नु मन पऱ्यो यस्तो प्रकारले स्वाट्टै घुमाइदिनुहोस्, यो स्वाट्टै घुमाइ देख्नुभयो पानी भएन त सजिलो। तपाईँहरू पनि आफै गर्नु सक्नुहुन्छ है त। हामीले यस्तो मैलाहरू बारीमा फ्याँक्नुभन्दा चाहिँ यसरी काम लाग्यो भने चाहिँ राम्रो हुन्छ है त साथीभाइ। त कस्तो लाग्यो यो भाइको भिडियो है? तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ यो भाइको भिडियोमा चाहिँ तपाईँहरूले सक्दो लाइक अनि मिठो कमेन्ट क्या, अनि तपाईँहरूले यो भिडियोलाई त हेरिहाल्नु भयो होइन, अरूलाई पनि सिकाउनु पऱ्यो नि त होइन। तपाईँहरूले यसलाई सेयर गरिदिन सक्दो है। तपाईँहरूले यति त सपोर्ट गर्नुहुन्छ नि त है, भाइले तपाईँहरूलाई भनेर यत्रो भिडियो मेहनत गर्छ है, तपाईँहरूले सेयर लाइक त गरिहाल्नुहुन्छ नि है। ल त आजको लागि यति नै है, भोलि फेरि अर्को जुगाडको साथमा भेटौँ।